ख्रीष्ट येशूको नाउँमा यहाँहरू सम्पूर्णमा जय मसीह। परमेश्वरको अनुग्रहमा आज हामी 21 दिन उपवास प्रार्थनाको छैठौँ दिनमा हामी आइपुगेका छौँ। पवित्र आत्माले तपाईँ अनि मलाई बल, शक्ति, ताकत अनि नयाँ जोसले उहाँले चाहिँ हामीलाई भरिराख्नु भएको छ। हालेलुया, हालेलुया। अनि जस्तै हामी 21 दिन उपवास प्रार्थनालाई हामी सुरु गर्दै थियौँ अनि हामी धेरैजना जोडियौँ अनि असलसँग हाम्रो उपवासको हामी सुरुवात गऱ्यौँ। अनि अहिले हामी 21 दिन उपवासको हामी छैठौँ दिनमा आइपुगेका छौँ। अनि दिनहरू बित्दै गर्दाखेरि आज छैठौँ दिनमा आउँदै गर्दाखेरि जुन हिसाबले चाहिँ हामीले सुरुवात गरेका थियौँ त्यो सुरुवात अनुसारले चाहिँ हाम्रो हरेक दिन हाम्रो लेभल बढ्दै गइराखेको छ कि हामी चाहिँ झन् झन् धिमा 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 हुँदै गइराखेका छौँ। यो चाहिँ तपाईँ अनि मेरो लागि प्रश्नको कुरा हो। यदि हामी चाहिँ जो हामीले सुरुवात गरेको भन्दा पनि धिमा धिमा हुँदै आइराखेका छौँ भने अझै हामीसँग समय छ, अझ हामीसँग बाँकी दिनहरू छ। हामी त्यो कुरालाई छोडेर चाहिँ अझै हामी परमेश्वरको उपस्थितिमा हामी आएर चाहिँ अझै हाम्रो सुरुवातको दिनभन्दा पनि अझै त्यसलाई शक्तिशाली रूपमा बनाउँदै हामी जान सकौँ। हालेलुया। जब हामी यशायाह 58 अध्यायतिर हामी हेर्छौँ, त्यहाँ चाहिँ हेर्दै गर्दाखेरि साँचो उपवासको बारेमा चाहिँ त्यहाँ चाहिँ बताइएको छ। अनि अहिले चाहिँ हामी यशायाह 58:5लाई म हेर्न लागिराखेको छु। यहाँ चाहिँ यसरी लेखेको छ, के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने कि निगालो झैँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र यो हो? है, के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहणयोग्य दिन भन्छौ? है, यहाँ हेर्दै गर्दाखेरि चाहिँ यहाँ परमेश्वरले चाहिँ हामीलाई प्रश्न गरिराख्नु भएको छ। आज हामी छैठौँ दिनमा आउँदै गर्दाखेरि परमेश्वरले तपाईँले मलाई प्रश्न गरिराख्नु भएको छ, के हामीले अहिले जुन हिसाबले हामी उपवास बसेर बसिराखेका छौँ, हामीले बस्नुपर्ने उपवास यस्तै जुन हिसाबले हामी सुरुवात गऱ्यौँ अनि सुरुवातको दिनहरू हामीले असलसँग गऱ्यौँ, तर आज छैठौँ दिनमा आउँदै गर्दाखेरि हामीले सुरुवात गरे जस्तै गरिकन चाहिँ हाम्रो जीवन व्यतीत भइराखेको छ कि हामी जुन हिसाबले बढ्नुपर्ने झन् धिमा भइराखेका छौँ कि तपाईँले मलाई परमेश्वरले चाहिँ प्रश्न सोधिराख्नु भएको छ कि हामीले आफैलाई एकै दिन मात्रै नम्र बनाउने, ओहो प्रभु म त सक्दैन, म मेरो बलले मेरो बुद्धिले त मैले केही गर्न सकिनँ, यस कारण चाहिँ मलाई सहायता गर्नुहोस् भनेर चाहिँ हामी उपवासमा आयौँ। अनि परमेश्वरले सहायता गर्दै आउनुभयो। अनि छैटौँ दिनमा आइपुग्दै गर्दाखेरि तपाईँ म झन् धिमा भएका छौँ कि कस्तो भइराखेको छ? परमेश्वरले तपाईँले मलाई चाहिँ प्रश्न गरिराख्नु भएको छ। तपाईँले मेरो जीवनमा जुन अभिषेक खनाइएको छ, तपाईँले मेरो जीवनमा जुन महिमा खनाइएको छ, तपाईँले म भित्र जुन पवित्र आत्माको भरिपूरी छ, के त्यो हरेक दिन नयाँ भइराखेको छ, ताजा भइराखेको छ, त्यो कुरा चाहिँ बढ्दै गइराखेको छ कि त्यो कुराहरू सेलाएर गयो, कि त्यो कुराहरू सेलाउँदै जाँदैछ, त्यो कुरा धिमा हुँदैछ है। अनि त्यो कुराको लागि चाहिँ अनि आज फेरि हामी छैटौँ दिनमा आउँदै गर्दा परमेश्वरले तपाईँले मलाई भनिराख्नु भएको छ, यदि त्यस्तो भइराखेको छ भने हामी अझै आफैलाई सच्याउँ अनि प्रभुको उपस्थितिमा हामी आऊ अनि हरेक दिन हाम्रो जीवनमा गरिएको अभिषेकलाई चाहिँ हामी बढाउँदै लैजान सकौँ, दुगुना गर्दै लैजान सकौँ अनि पवित्र आत्मामा हामी हरेक दिन नयाँ गरी गरी हामी भरिन सकौँ, ताजा हुन सकौँ, अझै नयाँ जोसले चाहिँ हामी भरिन सकौँ भनिकन परमेश्वरको वचनले चाहिँ यहाँ भनिराखेको छ। र यदि हामीले त्यो कुरा गर्नको लागि नि हाम्रो आफ्नो बलले, बुद्धिले, हाम्रो क्षमताले हामी त्यो कुरा गर्न खोजिराखेका छौँ भने हामी निश्चय नै त्यो कुरामा त हामी लड्छौँ, हामी सक्दैनौँ, किनकि हाम्रो बलले बुद्धिले हुने कुरा होइन। तर जब हामी आफैलाई विनम्र पारेर, आफैलाई नम्र पारेर, परमेश्वर म आफूले त सक्दैन, तर तपाईँको आत्माले मलाई चलाउनुहोस्, तपाईँको आत्माले मलाई गाइड गर्नुहोस् भनिकन जब हामी भन्न थाल्छौँ नि, अनि तपाईँ म माथि खनाएको महिमा चाहिँ हरेक दिन बढ्दै अनि बढ्दै जान्छ। तपाईँले म माथि गरेको अभिषेक त्यो कुरा दुगुना हुँदै जान्छ है। अनि यहाँ जब हामी गलाती 5तिर हेर्छौँ, गलाती 5:16मा त्यहाँ हेर्दै गर्दाखेरि त्यहाँ एउटा सोलुसन तपाईँ मेरो लागि, तपाईँ अनि म माथि खनाएको महिमालाई दुगुना गर्दै लैजानको लागि चाहिँ परमेश्वरले चाहिँ एउटा मार्ग दिनुभएको छ है। जब हामी गलाती 5:16मा हेर्छौँ, त्यहाँ चाहिँ हामी के कुरा पाउँछौँ भन्दै गर्दा, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावको लालसा पुरा नगर। आमेन, हालेलुया है। यहाँ चाहिँ परमेश्वरले भन्नुभएको छ, यदि तिमीहरूमाथि खनाइएको अभिषेकलाई चाहिँ तिमीले दुगुना गर्दै लैजाने हो, तिमीहरूको महिमालाई चाहिँ बढाउँदै लैजाने हो, मेन्टेन गर्दै लैजाने हो, दुगुना गर्दै लैजाने हो भने चाहिँ पवित्र आत्माद्वारा हिँड। हालेलुया, हालेलुया। पवित्र आत्माद्वारा जब हामी हिँड्न थाल्छौँ, उहाँको अगुवाई अनुसार जब हामी जिउन थाल्छौँ नि, तपाईँ अनि ममाथि खनाइएको अभिषेकलाई हामी मेन्टेन गरिराखेका हुन्छौँ, त्यो कुरा चाहिँ हामी मल्टिप्लाई गरिराखेका हुन्छौँ। तपाईँ अनि ममाथि खनाइएको महिमा अनि पवित्र आत्माको भरिभरि चाहिँ हरेक दिन बढ्दै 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 एउटा आयामदेखि अर्को आयाममा चाहिँ बढिराखेको हुन्छ। हालेलुया। यस कारण चाहिँ यो उपवासको प्रार्थनाबाट भएर जाँदै गर्दाखेरि नि तपाईँ अनि म पवित्र आत्माद्वारा हिँड्न सकौँ, पवित्र आत्माद्वारा हामी जिउन सकौँ, उहाँको अगुवाई अनुसार हामी चल्न सकौँ। पवित्र आत्माले तपाईँ अनि मलाई चाहिँ उहाँको इच्छाअनुसार जिउनलाई सहायता गर्नुभएको होस् र आशिष गर्नुभएको होस्। जय मसीह।